सुभाष कथा मनको तरङ्ग आवाजबाट। ट्रेमा पानीको बोतल र दुईवटा काँचका ग्लास लिएर अञ्जनाले रेस्टुरेन्टको शान्त कुनामा रहेको क्याबिन नम्बर 24 को ढोका ढकढकाउँदै भनिन्।
वेटर।
भित्रबाट ढोका खोलियो। एकजना झुस्स दारी पालेको युवकले भन्यो, एउटा डबल एप्पल हुक्का गरिदिनु, एउटा चाहिँ गोर्खा स्ट्रङ बियर अनि एक क्वार्टर चाहिँ ओल्ड दरबार रेगुलरमा है।
हुन्छ सर। अरू स्न्याक्स पनि केही लिनुहुन्छ कि?
अहिलेलाई एउटा चिकन चिल्ली गरिदिनु न। अञ्जनाको नजर अनायासै उसको अङ्गालोमा मस्किँदै बसेकी महिलातर्फ मोडियो। अर्डर टिपोट गरेर फर्किँदै गर्दा कहाँ देखेँ होला भन्दै अञ्जनाले सोच्दै थिए। उसलाई झल्यास्स केही याद आयो। उसले काउन्टरको छेलमा लुकेर हतारमा आफ्नो मोबाइल निकाली अनि दिपेशको फेसबुक प्रोफाइल खोजी। प्रोफाइलभित्रको तस्बिरले उसको शङ्कालाई सत्यमा बदलिदियो। ती महिला अरू कोही नभएर दिपेशकी श्रीमती थिइन्। दिपेशसँगका 2 वर्ष पहिलाका यादहरू ताजै थिए अञ्जनासँग। चोभारको डाँडामा, स्वयम्भूमा, टियुको कम्पाउन्डमा अनि थुप्रै थुप्रै ठाउँमा दिपेशसँग जोडिएका यादहरू यी सबै सबै ज्वारभाटा बनेर उम्लिन थाले अञ्जनाको मथिङ्गलमा। 2 वर्ष अघि टुटेको सम्बन्ध, दिपेशको विवाह अनि त्यसपछि एक्लिकी अञ्जनाले दिपेशकी श्रीमती परपुरुषसँग यसरी रमाइलोको लागि रेस्टुरेन्टमा आएको देखेर झल्यास्स बनी। दिपेशको विवाहपछि अञ्जना र दिपेशको बोलचाल भएको थिएन। फेसबुक हेरेरै दिपेश युकेमा गएको र उतै रहेको कुरा थाहा पाएकी थिए अञ्जनाले। पुरानो पीडा र वर्तमानको यो अनौठो रहस्यले अञ्जनाको मन चिसो भयो। 2-3 घण्टा क्याबिनको ढोका बन्द गरेर खानपिनमा रमाएपछि जब यी जोडीहरू बाहिर निस्किन्छन्, दुवैजना खुसी देखिन्थे। हावभावबाटै थाहा हुन्थ्यो उनीहरू गहिरो प्रेममा छन् भन्ने कुरा। अञ्जनाले उनीहरू बाहिर निस्किँदै गर्दा उनीहरूको हँसिलो तस्बिर सुटुक्क मोबाइलमा कैद गरी। तर त्यो तस्बिर दिपेशलाई पठाउने आँट भने गरिन उसले। बरु उसको मनमा दिपेशसँगका प्रेमिल विगतका अध्यायहरू दोहोरिरहे। त्यस घटनाको 4-5 दिनपछि पनि फेरि त्यही जोडी आयो, उही क्याबिन अनि उही अर्डर। यसपटक पनि अञ्जनाले फेरि उनीहरूको अर्को तस्बिर खिची। रेस्टुरेन्टको काम सकिएपछि उसले दिपेशको फेसबुक मेसेन्जरमा तस्बिरहरूसहित एउटा सन्देश पठाए। त्यस तस्बिर र म्यासेजले युकेमा रहेको दिपेशको संसार एक्कासी भुइँचालोले हल्लाए झैँ भयो। श्रीमतीको झुट अनि अञ्जनाले पठाएको अकाट्य प्रमाण। दिपेशले खै कुन्नी के सोच्यो। उसले श्रीमतीसँग हुने अडियो र भिडियो कलहरूमा सामान्य रूपमा प्रस्तुत भयो, जस्तो कि उसलाई केही पनि थाहा नै छैन। प्रश्न पनि केही गरेन उसले। घर नजिकै सानीमाकी छोरी दिपेशसँग अलि बढी मिल्थिन्। उसले सानीमाकी छोरी बहिनीलाई राम्रोसँग कुरा बुझायो अनि आफ्नो घर निगरानीमा लगायो। घरमा धेरै नबस्ने अनि ढिला फर्किने गरेको तथ्य बहिनीबाट दिपेशलाई थाहा भयो। थप प्रमाणहरू पाएपछि ऊ कसैलाई अत्तो पत्तो नदिई राति सुटुक्क नेपाल आयो अनि सानीमाको घरमा सुटुक्क पस्यो। अर्को रात दिपेशले बहिनीलाई दुई पटकसम्म आफ्नो घरको अवस्था हेर्न पठायो। पहिलो पटक बत्ती बलिरहेको थियो अनि ढोका पनि खुल्ला थियो। दोस्रो पटक राति अबेर भइसकेको थियो, ढोका भित्रबाट बन्द थियो। दिपेशले फेरि राम्रोसँग हेर्न पठायो।
नजिकै गएर ढोकाको चरबाट हेरी बहिनीले। ढोका भित्रबाट बन्द भए पनि भित्र कोही थिएन। यो सुनेपछि दिपेश आफै घरमा गयो। ढोका बन्द थियो तर भित्रबाट लक लागेको थिएन। ऊ ढोका धकेलेर भित्र पस्यो। भित्र सुनसान थियो। दिपेश अचम्ममा पर्यो। सबै शङ्काहरू क्रमशः प्रमाण बन्दै गइरहेका थिए। उसले आफ्नो घरभित्रबाट श्रीमतीलाई म्यासेन्जरमा अडियो कल गर्यो। फोन उठ्ने बित्तिकै उताबाट शान्त आवाज आयो,
ए, यो त हजुरको ड्युटी टाइम, अनि आज कसरी कल गर्ने फुर्सद पाउनुभयो?
कहाँ छेउ तिमी? दिपेशको आवाजमा चिसोपन थियो। उसले आफ्नो पीडालाई लुकाएर आवाज निकालेको थियो।
घरमै सुतेकी छु हजुर, यहाँ त आज बत्ती पनि छैन।
श्रीमतीले आत्मविश्वासका साथ झुट बोली। दिपेशले आफ्नो अर्को मोबाइलबाट यी सबै कुराको भिडियो रेकर्ड गरिरहेको थियो। सम्बन्ध विच्छेदका लागि अन्तिम र निर्णायक प्रमाणहरू जुटाइरहेको थियो। भोलि बिहानै लयरलाई भेटेर फाइल गर्ने दृढ निश्चय गर्यो उसले। उसले श्रीमतीलाई फेरि कहिल्यै पनि आफ्नो घरमा पस्न नदिने सङ्कल्प गर्यो। उसले भित्रबाट ढोकामा चुक्कुल लगायो। यो केवल ढोकाको चुक्कुल थिएन, यो त टुटिसकेको विश्वासमाथि लगाइएको ताला थियो। उसले भारी मनले अञ्जनाको च्याट बक्स खोल्यो। उसलाई महसुस भयो, अञ्जनाले जानेर होस् या नजानेर उसको जीवनलाई एउटा ठुलो धोकाको दुर्घटना हुनबाट बचाएकी थिए। गहिरो सास लिँदै उसले आफ्ना पुराना गल्तीहरूको प्रायश्चित गर्दै सन्देश पठायो अञ्जनालाई। सरी अञ्जना, मैले तिमीलाई विगतमा धेरै चोट पुर्याएकोमा अनि thank you so much मेरो लाइफ दुर्घटना हुनबाट जोगाइदिएकोमा। तिम्रो यो गुण मैले यो जन्मभर चुक्ता गर्न सक्ने छैन।